नमस्कार, म हुँ Umesh KC, signature analysis public speaking coach. यहाँहरूलाई उमेश केसीको युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको विषयवस्तु रहेको छ पब्लिक स्पिकिङमा अथवा कम्युनिकेसनमा, अझ भनौँ एउटा असल वक्ता बन्नको लागि चाहिँ कसरी चाहिँ मिठो बोल्नु पर्दछ, मिठो बोल्न किन आवश्यक पर्दछ, त्यसको लागि चाहिँ के कस्ता टुल्सहरू हुन्छन् भन्ने विषयमा चाहिँ यहाँहरूमाझ केही महत्त्वपूर्ण विषयवस्तुमा चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ हामीले जहाँ पनि बोल्दाखेरि, चाहे पब्लिकमा बोल्दाखेरि होस्, चाहे साथीभाइमा बोल्दाखेरि होस्, चाहे जहाँसुकै बोल्दाखेरि पनि मिठो मात्रै बोलेको मान्छेहरूले सुन्न खोज्छ। तर तपाईँले सत्य बोल्नुहुन्छ भनेर नै कोही मान्छे पछि लागेको हुँदैन। त्यसैले तपाईँ सत्यवादी हुनुहुन्छ, त्यो सँगसँगै पनि हामीले आफ्नो बोलीमा चाहिँ मिठास भर्नु चाहिँ आवश्यक पर्छ। त्यसैले बोलीलाई चाहिँ हामीले जान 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 मिठो बनाउँदा खोज्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ नकारात्मक हुनसक्छ। किनभने जस्तो हामीले कसैलाई प्रभाव पार्नको लागि, कसैलाई चाहिँ केही आफ्नो कार्य गराउनको लागि चाहिँ जब हामीले मिठो बोल्ने अभिप्रायको साथ चाहिँ बोल्न खोज्छौँ नि, त्यो बेलामा चाहिँ वास्तवमा त्यो मिठो बोल्ने जुन त्यो नेचुरल नभइकन चाहिँ त्यो अप्राकृतिक भइरहेको हुन्छ, कृत्रिम भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ मानिसहरूले त्यो चिप्लो घसेको भन्छ नि, चाप्लुसी गरेको जस्तो देख्न सकिन्छ। त्यसैले त्यो प्राकृतिक रूपमा चाहिँ आफ्नो विचार जुन व्यक्त गर्दाखेरि जुन स्वरमा जुन मिठास र कर्णप्रिय आउँछ नि, त्यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ, त्यसलाई नै अवलम्बन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला बुझौँ, कसैको बोली चाहिँ एकदमै बाण जस्तो हुन्छ, मान्छेलाई घोच्ने खालको हुन्छ। त्यही मान्छेहरूले बोलेको, कतिपय व्यक्तिहरूले बोलेको चाहिँ त्यो बाणी जस्तो हुन्छ, त्यो चाहिँ सुन्नु सुन्नु लाग्ने हुन्छ, आफ्नो जीवनमा उतारौँ उतारौँ लाग्ने खालको हुन्छ। त्यसैले व्यक्तिको शब्दलाई व्यक्त गर्दाखेरि चाहिँ कसरी चाहिँ मिठो बनाउने, कसरी चाहिँ सुन्न लायकको बनाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा चाहिँ आज हामी अगाडि बढ्दैछौँ। सबैभन्दा पहिला चाहिँ यहाँलाई म के भन्न चाहन्छु भने, हामीले महाभारत हेर्छौँ, रामायण हेर्छौँ, त्यहाँ राम, रावण, कृष्ण, जुन कंसको पनि कतिपय विचार व्यक्त गर्दाखेरिको आवाजहरू सुन्छौँ नि, साँच्चीकै त्यहाँ राम होइनन्, साँच्चीकै त्यहाँ कृष्ण होइनन्, तर उनीहरूले कृष्णको भूमिका निर्वाह गरेका मात्रै हुन्, एक्टिङ गरेका मात्रै हुन्। तर एक्टिङ गर्दाखेरि पनि कृष्णको आवाजमा मिठास छ होइन। रावण नभइकन रावणको चाहिँ एक्टिङ गर्ने मान्छेको एकदमै छुच्चो टाइपको चाहिँ एकदमै नराम्रो खालको छ। किनभने एउटा व्यक्तिको बोलीमा मिठास ल्याउनको लागि त्यो व्यक्तिको चरित्रलाई पनि ध्यान दिनुपर्ने रहेछ। त्यसैले जो व्यक्तिभित्र एउटा असल मानवीय तत्त्व, करुणाका विचारहरू, भावनाहरू जो भित्रमा छ, त्यस्ता व्यक्तिहरूको चाहिँ आवाज मिठास हुन्छ। हामीले कृष्णलाई सम्झिने बित्तिकै प्रेम, माधुर्यता, करुणा यस्ता विषयको विषय कुराहरू चाहिँ हामीले सम्झन्छौँ। भन्नुको अर्थ चाहिँ के हो भने, व्यक्ति वक्ता बन्नु अगाडि चाहिँ व्यक्ति बन्नुपर्ने हुन्छ र व्यक्तिभित्र जुन अन्तर्निहित तत्त्वहरू छ त्यसलाई चाहिँ हामीले जति मात्रामा मानवीय तत्त्वहरूको रूपमा चाहिँ जागृत गरेर आउँछौँ, समाहित गरेर आउँछौँ, त्यसैबाट नै व्यक्तिले चाहिँ बोल्दाखेरि मिठो आउँछ। त्यसैले बोल्दाखेरि सबैभन्दा पहिला हामीले के कुरामा ध्यान दिनुपर्छ भने, हाम्रो मर्मस्थललाई चाहिँ कोमलता बनाउन आवश्यक छ। मर्मस्थलले जसको कोमलता हुन्छ, अन्तस्करण त्यति नै शुद्धता हुँदै गइसकेपछि हाम्रो बोली मिठो बन्ने गर्दछ। त्यसको लागि सबैभन्दा पहिला हामीले विचार गर्नुपर्ने अथवा अभ्यास गर्नुपर्ने कुरा के छ भने आभार। तपाईँले जति मात्रामा आभार अथवा आभारी हुने तपाईँले अभ्यास गर्नुहुन्छ, आभार प्रकट गर्नुहुन्छ, तपाईँको मर्मस्थली कोमलता बन्दै जान्छ अनि तपाईँको आवाजमा पनि निखारता, मिठास भरिँदै जान्छ। त्यसैले आभार भनेको कसैलाई तपाईँले कसैबाट तपाईँले सहयोग प्राप्त गर्नुभयो, त्यो बेलामा चाहिँ तपाईँले ऊप्रति थ्याङ्कफुल अथवा धन्यवाद जुन भित्र मनदेखिबाट चाहिँ प्रकट गर्ने खालको अभ्यास तपाईँले गर्नुभयो भने त्यसको अभ्यासको क्रम पनि बिस्तारै बिस्तारै तपाईँभित्र एउटा आभारको जुन भाव छ त्यसले तपाईँको मर्मस्थललाई चाहिँ कोमलता बनाइदिन सहयोग गर्छ, तपाईँको बोली मिठो हुन्छ। त्यसैले यो आभारको जति मात्रामा तपाईँले अभ्यास गर्नुहुन्छ तपाईँको बोलीमा पनि मिठास हुन्छ। अर्को नम्बरमा रहेको छ क्षमाशीलता। यो क्षमा दिने मात्रै होइन, लिने, तपाईँले क्षमा दिने लिने त्यो जुन किसिमको अभ्यास गर्नुहुन्छ यस्तो व्यक्तिहरूको पनि बोली चाहिँ एकदमै मिठो हुन्छ। कसैलाई तपाईँले केही मिस्टेक्स गर्नुभयो, तपाईँबाट केही गल्ती भयो भने तपाईँले चाहिँ उसमा चाहिँ भित्रबाट नै गल्ती भयो भनेर स्वीकार्दै गल्तीको लागि तपाईँले क्षमा माग्ने बानी बसाल्नुभयो भने त्यो तपाईँको भित्र मर्मस्थलीमा चाहिँ प्रभाव पर्न सक्छ। त्यसैले यो अभ्यासले पनि व्यक्तिको बोलीलाई चाहिँ मिठास गर्न एकदमै सहयोग हुन्छ। र कसैले गल्ती गरेको छ, उसले एहसास गरेको छ, रियलाइज गरेको छ, उसलाई क्षमा तपाईँले दिनुभयो भने पनि तपाईँमा त्यो किसिमको सकारात्मक प्रभावले पनि आफ्नो बाणीमा चाहिँ एकदमै राम्रो आउने गर्दछ। त्यस्तै रहेको छ मानवीय गुणहरू चाहिँ जागृत गर्नुपर्ने पनि हुन्छ। मानवीय गुण भनेको प्रेम, दया, करुणा, परोपकारिता, यस्ता जति पनि मानवीय तत्त्वहरू छ, यस्तो तत्त्वहरू जो व्यक्तिमा जति मात्रामा चाहिँ सक्रिय र जागृत भइरहेको हुन्छ त्यस्ता व्यक्तिहरूको आवाज पनि मिठो हुने गर्दछ। जो व्यक्तिमा दया, करुणा, प्रेम यस्ता भावनाहरू चाहिँ आपूरित हुन्छन् त्यस्ता व्यक्तिहरूको चाहिँ बोलीमा मिठास हुने गर्दछ। त्यसैले तपाईँले आफ्नो मानवीय तत्त्वहरूलाई जागृत गर्नको लागि सहयोगको काम गर्न सक्नुहुन्छ। यस्ता कार्यहरू हेर्दाखेरि चाहिँ अरूलाई सहयोग गरिरहेको देखिन्छ, तर त्यसले चाहिँ आफैलाई नै फाइदा पुगिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता मानवीय सहायताका कार्यहरूमा जो व्यक्ति सक्रिय हुन्छन् त्यस्ता व्यक्तिहरूको आवाज पनि मिठो हुन्छ। हामीले देखिरहेका छौँ कति धेरै सामाजिक सेवामा काम गरेको व्यक्तिहरू कति मिठो मिठो आवाजहरू हुने गर्दछ। यस्ता कुराले पनि प्रभाव परिरहेको हुन्छ। तपाईँले बिहान बिहान अथवा तपाईँलाई टाइम मिलेको बेलामा यो आरोह अवरोहको जुन अभ्यास गर्दाखेरि पनि यसले तपाईँको आवाजलाई मिठो बनाउन सहयोग गर्छ। अर्को छ हमिङ र ओमको च्यान्टिङ, यसलाई चाहिँ जप गर्दाखेरि पनि आवाजमा निखारता आउँछ। त्यसैले तपाईँ ध्यान साधनामा लाग्नुभएको छ भने आध्यात्ममा लागेको व्यक्तिहरूको चाहिँ ओमकारको ध्वनि बढीभन्दा बढी अभ्यास गरिने हुने गर्दछ। त्यस कारणले गर्दा पनि त्यसले पनि निखारता ल्याउने गर्दछ। त्यसैले हमिङ र ओमको अभ्यास गर्ने व्यक्तिहरूको पनि बोली चाहिँ एकदमै राम्रो हुने गर्दछ। त्यसैले आज मैले जुन जुन विषयवस्तुहरू चाहिँ यहाँलाई सेयर गरेको छु, त्यो विषयवस्तु चाहिँ यहाँले आफ्नो जीवनमा जति मात्रामा अभ्यास गर्नुहुन्छ र उतार्नुहुन्छ त्यति नै मात्रामा यहाँको बोली चाहिँ एकदमै शुद्धता, मिठासपूर्ण र कर्णप्रिय हुने गर्दछ। त्यसैले यो अभ्यास यहाँले आफ्नो जीवनमा उतार्नुहोस्। यति भन्दै अहिलेको लागि मेरो यो सामग्रीलाई यहीँ अन्त्य गर्न चाहन्छु। हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्ते।